नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे क्रोचेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चर चरस्य। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको पञ्चविंशतो अध्याय भनेको 25औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सतं श्री हरे नमः। मैत्रेय उवाच। इति सन्देशं भगवानं बाहिर्षिं दैवमा विभो पूजितः पश्यायां राजपुत्राणां तत्रैव तर्थदति हर। रुद्रगीतं भगवतं स्तोत्रं सर्वे प्रचेतसः जपन्तस्ते तपस्तिं पूर्णायमयुतं जले। प्राचीनं वर्षेशं क्षेत्रं कर्म शोभासक्तमानसं नारदोऽध्यात्मता तत्त्वज्ञं कृपालु प्रतिबोधयत्। श्वेतोष्टं कथं द्वाजनं कर्मणात्मनं यसे दुःखानि सुखावाप्ति श्रेयते नेत्रं चेष्टते। राजोवाच। न जानामि महाभागं परं कर्म बद्धवे ब्रूहि मे विमलं ज्ञानं श्रेण मोचते कर्मभि। गृहेषु कूटधर्मेषु पुत्रदारं धनार्थाय तदि न परं विन्दन्ते मूढो भ्राभ्यं संसारं वत्समसु। भो भो प्रजापते। ओम नारदुवाच। भो भो प्रजापते राजन् शून्यं पश्यं त्वया सोपरे संज्ञापितानं जीवसंज्ञानिं गृह्णेनं सहस्रशः। अते त्वयं सम्प्रति चन्ते स्मरणु वैशवं तव सम्परेतमयं कुटये चित्तानां तुले वेशामन्तय। अत्र ते कथति गुस्थानं मुमितयं पुरातनं पुरजन्नस्यं चरित्रं निबोधं गततो मम। आसीतं पुरजन्मो नाम राजा राजनं बृहत् छवा तस्या विज्ञानं तामसां श्रीवेतानां विज्ञानतेशित। स्वसवीणसामानं शरणं बब्रवां पृथिवीभिः प्रभो नानुरूपं यदा विन्तं भूषं विमनाम् इव।
न साधु मेनेता सर्वां भूतस्य यावते पुरः आकामानं कामयसातं तस्यं तस्योपपद्यते। स एकदा हिमवतो दक्षिणे वसवतं सानुषु ददर्शं नववृद्धाभिपुरं लक्षितं लक्षणं प्राकं रूपवनाष्टापलं परिखैरक्षेण क्षेतुणये शोणं रौप्यायसै सिंहरं सकुलां सर्वतो गृहे। नीलशिष्टपीठं विकटाभयस्थानं तीर्थमुतामरकराकतारुणै क्लिप्तं चराहस्ताथलिं दीप्तां श्रियां भोगवतीमिव। सभा चत्वारं त्यामिवरं क्रीडानां क्रीडायतनं न प्रणये चैतन्यं ध्वज पताकाभियुतानां विधुमदेवेदिभिः। पुर्यातो ब्रह्ममोपेनं दिव्यहूतं हूतं लताकुले नदन्दं हिग्धनाकालानां तीक्ष्णं लोकालाहलं जलाशये। हिमग्निझरणविभूषाणां कुसुमाकारं वायूनां चलत्प्रवालविटपर्णलिष्टिं तटसम्पत्पदे। नानारत्नं मृगव्रातै नदाबादे मुनिव्रतै आहूतं मन्मथे पान्थो यत्र कोहि कोकिलकोजितै। यदृच्छं तया गतां तत्रं ददर्शं प्रमदोत्तमां प्रियैत्यं दर्शभिरायान्ति मे कैकसातनायकै। पञ्चम शीर्षाहिनां गुप्तां प्रतिहारिणं सर्वतम् अन्वेषणासमानं वृषभद्रं प्रौढां कामरूपिणीं। सुनासां सुदतीं वालां सुकपोलां वराननां सवन्विन्यायत्कर्मणाभ्यां विप्रभृतिं कुण्डलं श्रियं पिसङ्गनिवेश्रु शुश्रोणी श्यामां कनकमेखलां पञ्चयां कोवर्णं चया चलन्ति निर्पुरयितं देवस्तामिव। स्तनौ व्यञ्जितं कैशोरौ समवृतौ निरन्तरौ प्रशान्तेनं निर्क्रीडयतां वीडयां जगगामिनीं। तामाह ललितं वीरं सवीडवेष्टं च शोभनायं नाभं स्निग्धेन पाङ्गां पुङ्गेनं स्फुटं प्रेमोदभ्रष्टं भ्रुवा। कान्तं कञ्जलपलासाक्षीं कश्यपाक्षं कुतं सते हिमापूतं पुरीभिरो किंचित् चिकित्सवे समं मे। कयेतेषु नथायतं एकादश महाभटा यथा वा ललितं सूत्रोकोशतेषिं पुरं सरः। त्वं हिं व्रतानाभीष्टानां वाग्रमां पते विञ्चितं किं मुनिव्रततो वने। त्वङ्ग्रकीर्तां क्रीमावस्थानं समावेष्टं कों पद्मकोशं पतितं कराग्रगात्। नासां नासां वरोवर्तानां बृहतिगुष्टां पुरिमासां वीरवरेणं साकम् अहर्षयलं लङ्कतुर्भर्ता भद्रकर्णं लोकं परं श्रीरिवं यज्ञपुंसा। यदेशमापाखन् विखण्डितेन्द्रियं सव्रीडं भावस्थितां विद्रवस्तां सद्रं भ्रुवा त्वया प्रतिष्ठो भगवान् मनभवं प्रभुतां तानुगृहाणां लोभने। त्वदानानां श्रुतं सुतारलोचनं बिलालम्बिनीं बिलात्कलं वृन्दं संवृतम् उन्नीयं मे दर्शयं बल्गुवाचकं यस्क्रीडानां नाभिशोकं शुचिस्मिते। नारदुवाच।
इदं पुरञ्जन्मं नारी याचमानं धीरवतम् अभ्यानन्दं तं वीरं हसन्ति वीरं मोहिता न वेदावं वदं वयं संव्यात्करातारं पुरुषवर्षम् आत्मनश्चं परस्यामि गोत्रं नाम च यत् कृतम्। इहादं सन्तमात्मानं वेदामं न ततं परं येनेयं निर्मितं वीरं पुरी शरणामात्मनः। एते शङ्खाय सङ्ख्यो मे नरा नार्दय नार्यश्च मानद सुप्तायां मयि जागर्ति नागोयभ्यं पालयेनं पुरीं। दिष्टयासं गतो यसि भद्रमे ग्रामीं कामनाभिस्पसे उदाहिष्यामि तामसतेऽहं स्वबन्धुभिररिन्दम। इमां त्वमादिष्टतशं पुरीं नवमुखी विभो मयोपनीतानां गृहाणां कामभोगानां शतं समा कं नु त्वया त्वदन्यं रममे हारतेज्ञं मकोविदम् असम्पराया विमुखं मञ्चसतनं विदं पशुम्। धर्मोहासनार्था कामौ च प्रजानतो मृतं यशः लोकाविशोकां विरजायानं केवलिनो विदो। पितृदेवर्षिदे मर्त्यानां भूतानात्मनाश्च मनं च क्षम्यं वदन्ति शरणं भवेस्मिन् यदं गृहाश्रम। कानामं वीरविख्यातं वदान्तं प्रियता दर्शनं न निर्वृतं प्रीतं प्रातं मादिशं त्वया सम्पत्तिं। कसया मम मनस्ते भुवि भोगि भोगयं खिन्न न मत्सज्जेनं योजमाबुधं यो नाथर्थानं धीमलं घृणो तस्मासं ता लोकेनं च चरत्यं पोहेतुमं। नारदवाच। इति तौ दम्पते तत्रं सम्मोदं समयं मिथा तां प्रवृत्तां पुरी राजा न मुमोदाते शतं समा। उपगेयामानो ललितं तत्र तत्र च गायकै क्रीडनं विरिवृतं श्रीवीटाविनिवाचिनं चक्षुषौ। सप्तसोऽपि कृतां द्वारां पुनर्विस्तां अध पृथग्विधानं यत्कर्मां तस्यां च कञ्चनेश्वर। पञ्चम द्वारतस्तु पौरमेषां दक्षिणैकां तथोदरा पश्चिमी ते अवसां ते नामानि नृपवर्णये। खदोता वीर्मुखे च प्रावधानं रागवेकत्र निर्मिते विवा विरजाजितं जनपदं याते भाद्र्यं धूमं तत्सखः। नलिनी नालिनी च प्राधानं वैकत्रं निर्मिते। अवधूतं मखतस्याभां विषया याति सौरभं। मुख्यां नाम पुरस्तानं द्वादशस्थानं पणबहुदनौ विषयो याति पुरराण्डसङ्गं विपशणान्वितः। पितृहो न निरपं प्रियां द्वादशक्षीणेनं पुरञ्जनं राष्ट्रं दक्षिणं पञ्चालं याति श्रुतं धरान्वितः। देवहूनामारमं पुर्यां द्वारम् उत्तरेणं पुरर्जनं राष्ट्रमुत्तरं पञ्चालं याति श्रुतधरान्वितः। आसुरी नाम पञ्चाशं द्वादशां याति पुरञ्जनं ग्रामकं नाम विषयं दुर्मदेनं समन्वितः। निश्चितां पश्चानं द्वादशां याति पुरञ्जनं वैशासं नाम विषयं लुब्धकेनं समन्वितः। अन्धावमेषाणां पौराणां निर्वाकेशनं कृतानां बुभौ अच्छन्नं बतामधिपत्यस्ताभ्यां याति करोति च। स एतानां पुरगतो विश्वनचं समन्वितं मोहं प्रसादं हर्षं यातिं जायात्मनो जोद्धवम्।
एवं कर्मसु सशक्तं कामात्मां वञ्चितुं बुधं महर्षेदं देहेतं ततो देवान्तवर्तनम्। क्वचिपेत्या वन्यानां पिबते मन्दिरां मदं विहलम् अशून्यं त्वायां क्वचितात् स्वानाति जक्ष्यतां सं जक्षिते। क्वचिदं गायते गायन् गायन् त्वां रुद्रयां रुदति कञ्चितं कञ्चित् सन्ध्यां वसते जल्पात यामनुजल्पते। क्वचितं द्वावतीं धावन्तां तिष्ठन्तं त्वया नभूतिष्ठते। अनुशेषे शयनायामन्वास्तिं क्वचिदा सतीं क्वचित् शृणोति शृणोत्यां पश्यतामनुपश्यति। क्वचितं शीघ्रकर्तां जिघ्रायां स्मितं स्मरते क्वचिते। क्वचितं शोचतिं जायामनुशोचितं दीनव्रतम् अनुहस्यन्ते हृदयतानां मुदितामनुमोदते। विप्रलब्धो मयि शैवं सर्वप्रकृतिविञ्चितं नेत्र निच्छन्नं को नु करोतानं कैलबलाक्रीडनं मृगो यथा। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पुरञ्जनोपाख्यानं नाम पञ्चमविंशो अध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयते, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 25औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ मैत्रीजीले भन्दाखेरि, मैत्रीजीले भन्नुहुन्छ, यस प्रकारसँग भगवान शङ्करले प्रचेताहरूलाई उपदेश दिनुभयो र उनीहरूले अत्यन्त भक्तिभावले उहाँको पूजा गरेर अनि ती राजकुमारहरूले हेर्दा हेर्दै शङ्कर भगवान ठाउँको ठाउँमै अन्तर्ध्यान हुनुभयो। सबै प्रचेताहरूले भगवान रुद्रले बताएको स्तोत्रको जप गर्दै जलमा उभिएर 10,000 वर्षसम्म तपस्या गरे। हे वेदु, त्यसै बेला प्राचीन महर्षिको चित्त कर्मकाण्डमा खुब रमाइराखेको थियो र तिनलाई आत्मतत्त्व जान्ने परम कृपालु नारदजीले आध्यात्मिक विद्याको उपदेश दिनुभयो। नारदले भन्नुभयो, हे राजन, यी कर्मद्वारा तिमी आफ्नो कुन चाहिँ कल्याण गर्न खोजिराखेका छौ, किनकि दुःखको नाश र सुखको प्राप्तिको रूप परम कल्याण त यो कर्मकाण्डद्वारा हुनै सक्दैन। त्यसपछि राजाले भन्नुभयो, हे महाराज, हे महाभाग मुनिजी, मेरो बुद्धि त कर्ममा नै लिप्त भइराखेको छ। तसर्थ परम कल्याण जो मुक्ति हो त्यसको त मलाई केही पनि अत्तो पत्तो छैन। तसर्थ मलाई निर्मल ज्ञानको उपदेश दिनुहोस्, जसद्वारा म यो कर्म बन्धनबाट मुक्त हुन सकौँ। किनकि कपट धर्ममय गृहस्थी आश्रममा रहेर छोरा श्रीमती धनका लागि भड्किरहने हुनाले कहिले पनि परमात्मालाई प्राप्त गर्न सकिँदो रहेनछ। त्यसपछि नारदजीले भन्नुभयो, हे प्रजापति महाराज, राजा महाराज, तिमीले निर्दयतासँग यज्ञमा जुन हजारौँ पशुको बलि दिएका थियौ नि, तिनलाई आकाशमा हेर, यी सबै तिमीद्वारा प्राप्त भएको पीडालाई सम्झेर बदला लिने इच्छाले तिमीलाई पर्खिराखेका छन्। आफ्ना आफ्ना तिखा बाण सिंहले रिसले चुर भएर तिमीलाई छेड्नेछन्। लौ, म यस सम्बन्धमा तिमीलाई एउटा प्राचीन उपाख्यान सुनाउँदछु, सुन।
यो राजा सुरञ्जनको चरित्र, राजा पुरञ्जनको चरित्र हो मैले भनेको। यो कथा सावधान भएर सुन हे राजन। पूर्वकालमा पुरञ्जन नाम गरेका एक बडा यशस्वी राजा थिए। उनको अभिज्ञात नाम गरेको एउटा मित्र थियो। यी राजा पुरञ्जन आफूले बस्न सुहाउने किसिमको ठाउँको खोजीमा सारा पृथ्वीमा डुले, तर आफूलाई बस्न योग्य स्थान कतै नपाउँदा अलिकति दिगदार जस्ता भए। नाना किसिमका भोगको लालचा भएका ती राजाले ती विषय भोग गर्ने जति नगर देखे, तिनमा त कुनै पनि उनलाई ठिक जस्तो लागेन। एक दिन तिनले हिमालयको दक्षिणतिरको प्रान्तमा सम्पूर्ण लक्षणले युक्त भएको एउटा अनौठो ढोका भएको सहर देखे। 9वटा ढोका भएको। यो चारैतिर अग्ला अग्ला पर्खाल, बगैँचा, खाल्टा, झ्याल द्वारले सुशोभित थियो र सुन चाँदी फलामका शिखर भएका विशाल भवनले बाक्लैसँग भरिएको थियो। यी महलका तलाउहरू नीलमणि, स्फटिक, वैद्युत, मोती, पन्ना, माणिक आदि र रत्नले जडिजडाउ थिए, झकिझकाउ थिए। आफ्नो कान्तिले गर्दा यो सहर नागहरूको राजधानी भोगवती पुरी जस्तै थियो। यसमा जताततै अनेक सभाभवन, चार दोबाटो सडक, क्रीडा भवन, बजार, विश्रामस्थल, ध्वजा, पताका, मुगाको चौताराहरूले भरि भराउ थिए। यस सहरको बाहिरपट्टि दिव्य वृक्ष र लहराको भरिभराउ थियो भएको एउटा राम्रो बगैँचा थियो। यसको बीचमा एउटा पोखरी थियो। त्यसको वरपर अनेक चरा चुचुङ्री किसिम किसिमको स्वर निकालेर कराइराखेका थिए। भमराहरू भुँ भुँ शब्द गरिराखेका थिए। पोखरीको किनारमा जति रुख थिए तिनका हाँगा र पाताहरू शीतल खोलाको जलकरणले युक्त वसन्तकालीन वायुको झोकाले हल्लिराखेका हुनाले त्यस पोखरीको शोभा बढाइराखेको थियो। यहाँका अनेक प्रकारका बनैले जीवहरू समेत अहिंसा आदि गरिएका मुनिव्रत धारण गरी परस्पर कसैले कसैलाई कष्ट दिँदैनथे। बारम्बार कोइलीको कुहु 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 ध्वनि सुन्दा बाटोमा हिँड्ने बटुवाहरूलाई बगैँचाले विश्राम गर्न बोलाइराखेको हो कि जस्तो भन्ने हुन्थ्यो। राजा पुरञ्जनले यो अद्भुत वनमा घुम्दा घुम्दैमा अकस्मात एउटी राम्री सुन्दरीलाई आइराखेको देख्नुभयो। यिनको साथमा 10 जना सेवक थिए। यी सबै प्रत्येकसम्म सय सय नायिकाहरूका पति थिए। ती सुन्दरीलाई द्वारपाल रूप 5 फणा भएको एउटा सर्पले चारैतिरबाट रक्षा गरिराखेको थियो। यी कामिनीको भर्खर भर्खरको जवानीको अवस्था थियो र आफ्ना निम्ति एउटा श्रेष्ठ पतिको खोजीमा लागिराखेको जस्तो देखिन्थिन्। यिनका नाक दाँतका लहरहरू, गाला, मुख खुबै राम्रा थिए। एकनासका कानमा कुण्डलले अत्यन्त शोभायमान देखिएको थियो। पहेँलो रङको साडी, सुवर्णमयी मेखला पहिरेकी थिइन्। पहलमा पाउमा लगाएका पाउजूको आवाज छमछम गरिराखेको थियो। कम्मरमा सुनको कन्दनी पहिरेकी थिइन्। हेर्दामा साक्षात् कुनै देवी जस्तै देखिन्थिन्। यी गजगामिनीवाला किशोर अवस्थाको आगमनको सूचना दिने आफ्नो बाटुलो एकनासका स्तनलाई आफ्नो पछ्यौरीले छोप्ने गर्थिन्। ती सुन्दरीका धनुष समानका आँखी भौँ प्रेम भावले गर्दा चञ्चल भइराखेका थिए। ती सुन्दरीबाट छुटेका प्रणय कटाक्षरूप बाणले वीरवर पुरञ्जनको हृदयमा हानेर घायल घायल बनाइदियो। अनि राजाले लज्जापूर्वक मुस्कानले सुशोभित भएकी ती सुन्दरीलाई अत्यन्त मधुर एवं कोमल वाणीले सोध्नुभयो, हे कमल नयनी, तिमी को हौ, कसकी छोरी हौ? हे देवी, अहिले तिमी कहाँ आइराखेकी छौ? यस सहरको नजिकमा तिमी के का लागि आएकी हौ? यी सबै कुरा मलाई बताऊ। तिम्रा साथमा यी 10 जना सेवक को हुन् र यो 11औं महाबलवान योद्धा को हो? एक सुकुमारी तिम्रा साथका यी सखी तथा तिम्रा अघि अघि हिँड्ने यी सर्प को हुन्? सुन्दरी, के तिमी साक्षात् लज्जा देवी हौ त, अथवा उमा रमा र ब्राह्मणी मध्येकी को हौ त? यहाँ वनमा मुनिहरूको जस्तो एकान्तवास गरेर के आफ्नो पतिलाई खोजिराखेका छौ र? तिम्रा प्राणनाथ को त? तिमी उनको चरणको कामना गर्दछौ भन्ने यत्तिकैमा सम्पूर्ण कामना पूर्ण हुँदा हुन्। तिमी साक्षात् लक्ष्मी हौ भने तिम्रो हातको क्रीडा कमल कहाँ खस्यो त? हे सुन्दरी, तिमी माथि भरिएका देवीहरूमध्ये कुनै पनि होइनौ, किनकि तिम्रा चरणले कदापि पृथ्वीको स्पर्श गर्ने थिएनन्। अत जसरी लक्ष्मी विष्णु भगवानको साथमा रहेर वैकुण्ठ लोकको शोभा बढाउँछिन्, त्यस्तै गरेर तिमीले पनि म वीर श्रेष्ठ महापराक्रमीको साथमा रहेर यस सहरको शोभा बढाऊ। हे सुन्दरी, तिम्रो कटाक्षले मेरो मनलाई विह्वल पारी राखेको छ। त्यसमाथि तिम्रो लज्जापूर्ण एवं रतिभावको मुस्कानको साथमा चञ्चल आँखी भौँको इसाराले पाएकी यी भगवान कामदेव मलाई पीडित गरिराखेका छन्। तसर्थ अब तिमीलाई म माथि कृपा गर्नु पर्दछ, अर्थात् मलाई पति बनाउनु पर्दछ। मनोहर मुस्कान भएकी हे सुन्दरी, सुन्दर आँखी भौँ तथा आँखाका राम्रा नानीले सुशोभित भएको तिम्रो मुखारविन्दम लामा लामा काला रौँका अलकले घेरिएको छ। तिम्रो मुखबाट निस्केको वाक्य बडो मिठो र मनलाई चट्ट पार्दछ र लट्ठ पनि पार्दछ। तर लाजले गर्दा आफ्नो मुख तलतिर मुख मतिर फर्काउन्नौ। अलि माथि उठाएर मलाई त्यो सुन्दर मुखको दर्शन त गराऊ भनेर भन्दाखेरि नारदजीले भन्नुभयो, हे वीर, राजा पुरञ्जनले अधीर जस्तो भएर यस किसिमसँग प्रार्थना गरिसकेपछि ती बालाले पनि राजाको सुन्दरतामा मुग्ध भएर हाँसेर उनको कुराको अनुमोदन गरी भन्न लागिन्, हे नरश्रेष्ठ, न मलाई आफूलाई उत्पन्न गर्नेको राम्रो पत्तो छ, न आफ्नो अथवा अरू कसैको नाम वा गोत्र नै थाहा छ। हे वीर, अहिले हामी यस पुरीमा बसेका छौँ, यही मात्र मलाई थाहा छ, यसबाहेक अरू केही पनि थाहा छैन। मलाई बस्न यो पुरी कसले बनाएको हो सो कुराको समेत मलाई पत्तो छैन। हे प्रियवर, यी पुरुष मेरा सखा र यी स्त्रीहरू मेरी सखीहरू हुन्। जब म शुद्ध छु त्यति बेला यो सर्प जागा रहेर यस पुरीको रक्षा गर्दछ। यस शत्रुनाशक, हजुरको यहाँ आउनु बडो सौभाग्यको कुरा हो। हजुरको कल्याण होस्। हजुरलाई विषय भोगको इच्छा छ भने त्यसको पूर्तिको निम्ति मैले र मेरा यी साथीले सबै प्रकारको भोग प्रस्तुत गर्नेछौँ। हे नाथ, यो नवद्वार भएको पुरीमा मैले प्रस्तुत गरेका विषयको भोग गर्नुहोस्। यस वर्षसम्म 100 वर्षसम्म निवास गर्नुहोस्। प्रिय तपाईँ हजुरहरू बाहेक म अरू कुन नर पशुसँग रमण गरौँला र ब्रह्मचारी सन्यासी आदि गरिएका अरूहरूलाई रति मुखले पत्तै छैन। शास्त्रमा निषेध नगरिएका सुखको समेत तिनीहरूकोले भोग गर्दैनन्। तिनलाई त परलोकको चिन्ता छ, न भोलि के हुन्छ भन्ने छ, सो कुरामापट्टि न ध्यान छ। अहो, यस लोकमा गृहस्थी आश्रममा रहेर नै धर्म, काम, सन्तान सुख, मोक्ष सुख, सुयश र स्वर्गादि दिव्य लोकको प्राप्ति हुन सक्दछ। संसार त्यागी यदि जनले यी सबैको कल्पना समेत गर्न पनि सक्दैनन्। महापुरुषहरूको कथा अनुसार यस लोकमा पितृदेव, ऋषि, मनुष्य तथा समस्त प्राणी र आफ्नो समेत कल्याणको आश्रय एकमात्र गृहस्थी आश्रम नै हो। हे वीर, लोकमा म जस्ती को स्त्री होली जो स्वयं आएका तपाईँ समान सुप्रसिद्ध उदार चित्त एवं सुन्दर पतिलाई वरण गर्दिन। हे महाबाहु, हजुरको सर्प समानको गोलाकार सुकोमल बाहुपासामा स्नान पाउनको निम्ति कुन चाहिँ कामिनीको चित्त नभिजेला नलोभिएला। कृपापूर्ण मनोहर मुस्कानले युक्त भएको दृष्टिद्वारा हामी अनाथको सन्ताप शान्त गर्नलाई नै हजुर पृथ्वीमा भ्रमण गरिरहनुहुन्छ। त्यसपछि नारदजीले भन्नुहुन्छ, हे राजन, यी त्रिपुरुषले यस प्रकारसँग परस्परमा आफ्नो आफ्नो कुराका समर्थन गरी त्यस सहरभित्र गएर आनन्दपूर्वक 100 वर्षसम्म बिताए। गायकहरू सुमधुर स्वरमा जताततै राजा पुरञ्जनको कीर्ति गाउँदथे। ग्रीष्म ऋतु आइसकेपछि ती राजा अनेक स्त्रीहरूलाई साथमा लिएर सफा नदीमा पसेर जलक्रीडा गर्दथे। यस सहरमा जो राजा हुन्थ्यो त्यसलाई भिन्न भिन्न देशमा जानको निम्ति त्यस सहरमा 7 ढोका माथितिर र 2 तलतिर बनाइदिएका थिए। हे राजन, यी 9 ढोका मध्ये 5वटा पूर्वतिर, एउटा दक्षिणतिर, एउटा उत्तरपट्टि र 2वटा पश्चिमतिर थिए। यिनको नाम भन्दछु सुन। पूर्वपट्टि खकोता, आँखी मूर्खी नामका 2वटा ढोका एकै ठाउँमा बसेका थिए। राजा पुनर्जन यिनै दुई ढोकाको बाटो गरी आफ्ना मित्र धुमाङ्गसँग विभ्राजित नाम गरेको देशमा जाने गर्दथे। पूर्वपट्टि नालिनी र नालिनी नाम गरेका अर्का दुई ढोका एउटै ठाउँमा बनाइदिएका थिए। पुरञ्जन त्यतैबाट भित्र पसेर सौरम देशमा जाने गर्दथे। मुख्य नाम गरेको पूर्वपट्टि जुन पाँचौँ ढोका थियो त्यहाँबाट चाहिँ राजा रसन, रसज्ञ र भीषण कर्मसँग क्रमशः बहुधन र आपण नामको देशमा जान्थे। हे राजन, सहरको दक्षिणपट्टि पितृहु नामक जुन ढोका थियो त्यहाँबाट श्रुति सरसँग उनी दक्षिण पाञ्चाल देशतिर जाने गर्दथे। उत्तरपट्टि देवहु नाम जुन ढोका थियो त्यहाँबाट उनी आफ्नो उही श्रुतिधर नामक मित्रसँग उत्तर पाञ्चाल देशतिर लागि जाने गर्दथे। पश्चिम दिशामा आसुरी नाम गरेको ढोका थियो, त्यसबाट दुर्मत नाम गरेको साथीसँग ग्राहक देश जान्थे र तथा नैऋत्य नामको अर्को जुन पश्चिमद्वार थियो त्यहाँबाट उनी लुब्धकसँग वैशस नाम गरेको देशमा जान्थे। यस नगरका निवासीहरूमध्ये निर्वाक र पेशकृति दुई नागरिक अन्धा थिए। राजा पुरञ्जन आँखा भएका नागरिकहरूका अधिपति भए तापनि यिनैको सहायताले जताततै जाने र सब प्रकारका काम गर्न सक्दथे। जब राजा पुरञ्जनलाई आफ्नो प्रधान सेवक विसूचीसँग अन्तःपुर प्रवेश गर्दाखेरि त्रिपुत्रले गर्दा हुने मोह, प्रसन्नता, हर्ष आदि विकारको अनुभव हुन्थ्यो। यस प्रकारसँग किसिम किसिमका कर्ममा आसक्त भएकोले त्यो अज्ञानी पुरञ्जन कामको वशमा परेकोले रमणीयको जालमा परिसकेको थियो। उसकी रानी जुन यस प्रकारसँग किसिम किसिमका कर्ममा आसक्त भएको त्यो अज्ञानी पुरञ्जन कामको वशमा परेकोले रमणीयको जालमा परिसकेको थियो। उसकी रानी जुन जुन काम गर्दथे ऊ पनि त्यही त्यही काम गर्न लाग्थ्यो। जब ऊ मद्यपान गर्थे तब त उनी पनि मद्यपान भएर मदिरापान गर्न थाल्थे। उसले भोजन गर्दा लाग्दा आफूले भोजन गर्न थाल्थे। उनले जुन जुन कुरा खाए आफूले पनि त्यही त्यही कुरा खान्थे। यस प्रकारसँग उनले गाउँदा गाउने, रुँदा रुने, हाँस्दा हाँस्ने, बोल्दा बोल्न थाल्दथे। ऊ दगुडी भने आफू पनि दगुर्न लाग्दथे। उभि भने उभिन्थे, सुती भने आफू पनि सुती उसैसित सुत्दथे। बसी भने आफू पनि उसैसित बस्दथे। उसले सुन्न थाली भने आफूले पनि सुन्थे, हेर्न थाली भने आफूले पनि हेर्थे, सुँघ्न थाली भने आफूले पनि सुँघ्थे। कुनै कुरा छोई भने आफूले पनि छुन थाल्थे। आफ्नो प्रियाले शोक गर्न थाली भने आफू पनि दीन भाव धारण गरेर व्याकुल हुन्थे। ऊ प्रसन्न भएमा आफू पनि प्रसन्न हुन्थे। यस प्रकारसँग रानीको वशमा परेका पुरञ्जनले आफ्ना जम्मै स्वभाव त्यागिदिए। जसरी तलाउमा देखाउन पालिएका बानर हाथी पशु हरेक समय आफ्नो मस्तीको अधीनमा रहन्छन्, त्यस्तै गरी बुढा राजा पनि आफ्नो इच्छा नभए तापनि आफ्नी स्त्रीको अधीन भई उसैको अनुकरण गर्न लागे भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री राधे राधे श्याम। श्री।